मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। जल संसाधन मन्त्रालयका अनुसार 14औं पञ्चवर्षीय योजनाको अवधिमा चिनिया समाजको पानी प्रयोग तथा उपयोग सम्बन्धमा दक्षता तथा प्रभावकारिता उल्लेख्य रूपमा सुधारिएको छ। साथै 14औं पञ्चवर्षीय जल संरक्षणमा आधारित समाज निर्माणको योजनाको मुख्य लक्ष्य र कार्यभार पूर्व निर्धारित समयभन्दा अगाडि पूरा पनि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार सन् 2024मा देशभर जल प्रयोगको कुल मात्रा 5 खर्ब 92 अर्ब 80 क्युबिक मिटर पुगेको छ। साथै 10,000 युआन घरेलु उत्पादनका लागि प्रयोग भएको पानीको मात्रा र 10,000 युआन औद्योगिक उत्पादन मूल्यमा प्रयोग भएको पानीको मात्रा सन् 2020को तुलनामा क्रमशः 17.75 र 23.65ले घटेको छ। उपल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 छोसेरका नोर्बु दोर्जे एक सातादेखि निकै व्यस्त हुनुहुन्छ। तिब्बतको ढोङवासिन हुँदै कोरला नाकामा भित्रिएका विद्युतीय गाडी 24 नम्बरको सीमा स्तम्भबाट नेचुङ भन्सारसम्म ल्याउन उहाँलाई भ्याइ नभ्याइ छ। उहाँले प्रति गाडी 4000 रुपैयाँ लिने गर्नुभएको छ। नोर्बुसँगै छोसेरका सोनाम गुरुङको पनि यस्तै कामको राम्रो कमाइ छ। नेचुङ लिजी भन्सारमा आयात निर्यातकर्ताको इभी गाडी, इलेक्ट्रोनिक्स, विभिन्न तयारी पोसाक, हस्तकला, मूर्ति तथा कस्मेटिक सामान सहित मालसामान बोकेका कन्टेनरबाट लोड अनलोड गरे बापत लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिका स्थानीयले राम्रो कमाई गर्न थालेको जनाइएको छ। चीनलाई जोड्ने प्रमुख व्यापारिक रसुवा र तातोपानी नाका बाढी पहिरोका कारण पूर्ण रूपमा ठप्प भएपछि अहिले वैकल्पिक रूपमा कोरोला नाका प्रयोग भएपछि उपल्लो मुस्ताङका चालक तथा मजदुरी गर्नेहरूलाई रोजगारी मिलेको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नोर्बु गुरुङले बताउनुभयो। अध्यक्ष गुरुङका अनुसार चिनिया कन्टेनरबाट सामान अनलोड गर्ने, नेपाली मालवाहक ट्रकमा लोड गर्नेदेखि इभी गाडीलाई सोरूमसम्म लैजाने गरी स्थानीयले रोजगारी पाएका हुन्। कोरोला नाकाबाट नेचुङ भन्सार कार्यालयसम्म करिब 14 किलोमिटरसम्म सामान ढुवानी गर्न स्थानीय ट्र्याक्टर सहितका सवारी साधन समेत नेपाली व्यवसायीले भाडामा लिने गरेका छन्। कोरोना नाका र नेचुङ भन्सार कार्यालयमा करिब 80 देखि 100 जनाले अस्थायी रोजगारी पाएका छन्। मजदुरले दैनिक 5,000 र चालकले 15,000 रुपैयाँ कमाउँछन्। नाकामा धमाधम सामान आउन थालेपछि पर्यटन र पशुपालन बाहेक कृषि तथा निर्माण क्षेत्रमा काम गर्नेलाई सहज भएको लोमान्थाङ 2 छोसेरका वडाध्यक्ष कर्म नामग्याल गुरुङले बताउनुभयो। वडाध्यक्ष गुरुङले नियमित नाका सञ्चालनमा आएमा स्थानीयले रोजगारी पाउने तथा वैदेशिक रोजगारीका लागि पलायन हुनुपर्ने बाध्यता समेत अन्त्य हुने बताउनुभयो। अहिले मुस्ताङमा मजदुरी गर्न तल्लो मुस्ताङमा गएका अन्य जिल्लाका मजदुर समेत उपल्लो मुस्ताङ पुग्न थालेका छन्। चीनको सिगात्से हुँदै चिनिया विद्युतीय सवारी साधन भित्रिन थालेपछि लोघेकर दामोदर कुण्ड गाउँपालिका 1 चराङमा पहिलो पटक विद्युतीय सवारी साधन चार्जिङ स्टेशन उपल्लो मुस्ताङ सहित तल्लो क्षेत्रमा समेत थप फास्ट ट्र्याक स्टेशन सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। लोघेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोपेल विष्टले रसुवा र तातोपानी नाका सरह कोरला नाका सञ्चालनमा ल्याउन सके अहिलेको आयात निर्यातले पुष्टि गरेको भन्दै अब भन्सार क्षेत्रमा आवश्यक संरचना तथा सड़क खण्डलाई थप व्यवस्थित गर्नुपर्ने बताउनुभयो। 2080 कार्तिक 27 देखि औपचारिक उद्घाटन गरी खुल्ला गरिएको नाकालाई नेपाल सरकारले प्राथमिकतामा राख्न सकेमा चीनसँग जोडेको सबैभन्दा उपयुक्त नाका बनाउन सकिने अध्यक्ष विष्टले बताउनुभयो। मुस्ताङ भन्सार कार्यालयले सामान आयातबाट 3 दिनमा मात्रै 9,70,64,000 रुपैयाँ राजस्व संकलन गरेको प्रमुख रमेश खड्काले बताउनुभयो। चिनिया भन्सारबाट आएका सबै सामान जाँच पास भएर जाँदा राजस्व बढ्ने गरेको छ। चीनको गाडी उद्योग समूहले घरेलु र विदेशी गाडी निर्माता कम्पनीहरूलाई प्रविधि नवप्रवर्तन र औद्योगिक श्रृङ्खलामा सहकार्य बढाउन आग्रह गरेको छ। सार्वजनिक गरिएको विज्ञप्तिमा चीन गाडी निर्माता संघले विश्वभरि सवारी उद्योगको दिगो विकास र प्रविधिको प्रगतिका लागि खुल्ला, न्यायसंगत र भेदभावरहित बजार आवश्यक रहेको बताएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। संघले विद्युतीकरण र बुद्धिमत्ता आधारित गाडीको विकासमा सहकार्य गर्न जोड दिँदै हरित, सुरक्षित र गुणस्तरीय उत्पादन सुनिश्चित गर्न आग्रह गरेको छ। साथै उद्योग समूहले सम्बन्धित निकायहरूद्वारा गरिने छानबिनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। यो कदम चीनको वाणिज्य मन्त्रालयले अमेरिकाबाट आयात हुने केही एनागल चिपहरूको मूल्य अनुसन्धान सुरु गरेपछि आएको हो। मन्त्रालयले चीनको चिप उद्योगमाथि अमेरिकी कदमहरू विरुद्ध भेदभाव विरोधी अनुसन्धान पनि सुरु गरेको जनाएको छ। रंगीन बजार र ऐतिहासिक दरबारका लागि प्रसिद्ध भारतको जयपुरको छेउमा रहेको एक औद्योगिक परिसर अहिले भारतको सौर्य उद्योगलाई चीनसँग प्रतिस्पर्धामा अघि बढाउने केन्द्र बनेको छ। विश्वकै सबैभन्दा धेरै जनसंख्या भएको भारतले आफ्नो बढ्दो घरेलु ऊर्जा माग पूरा गर्न र चीनसँग बजार हिस्सामा जुझ्न सौर्य प्रविधिमा ठूलो लगानी गरिरहेको छ। कर छुट प्राप्त विशेष क्षेत्रमा रिन्यू कम्पनीको कारखानाले वार्षिक 4 गिगावाट बिजुली उत्पादन गर्न सक्ने मोड्युल उत्पादन गर्छ। यो करिब 25 लाख घरधुरीलाई आवश्यक ऊर्जासँग बराबर छ। 2 वर्षमै 1000 जनालाई रोजगारी दिने यो उद्योग भारतको तीव्र सौर्य वृद्धिको प्रतीक बनेको छ। गत आर्थिक वर्षमै भारतको सौर्य कम्पोनेन्ट उत्पादन क्षमता दोब्बरभन्दा बढी बढेको थियो, तर भारतलाई अझै चीनसँग जुझ्न कठिनाई छ। चीनले विश्वकै 80% भन्दा बढी सौर्य कम्पोनेन्ट उत्पादन गर्छ र भारतका धेरै निर्माताहरू यसकै आपूर्तिमा निर्भर छन्। यता प्रमुख बजार अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय अनुसार भारतीय सामानमा 50% कर लगाएको छ। यद्यपि भारतको घरेलु मागले यो दबाव कम गर्ने विश्लेषकहरूको भनाइ छ। हालै अमेरिकामा भारतले उत्पादन गरेको प्यानल मध्ये करिब 1/3 बेचिएको थियो। त्यस आमदानीले भारतीय कम्पनीहरूलाई आपूर्ति श्रृङ्खला अद्यावधिक गर्न मद्दत गरेको छ। हैदराबादको वेगा सोलार जस्तै कम्पनीहरूले पनि कोभिड-19 पछि निर्यात भन्दा घरेलु बजारमा ध्यान दिन थालेका छन्।
भारतले स्वच्छ ऊर्जामा महत्वाकांक्षी लक्ष्य राखेको छ। सन् 2030 सम्म 500 गिगावाट नवीकरणीय ऊर्जा पुर्याउने योजना अनुसार अहिले 170 गिगावाट बराबरका परियोजना पाइपलाइनमा छन्। सरकारी प्रोत्साहन, आयातमा प्रतिबन्ध र अनिवार्य घरेलु खरिद नीतिले उद्योगलाई गति दिएको रेन्यूका अध्यक्ष सञ्जय वर्गीसले बताएका छन्। यद्यपि भारत अझै चीनबाट कच्चा माल आयातमै निर्भर छ। यस वर्षको पहिलो त्रैमासिकमा मात्रै 1 अर्ब 30 करोड डलर बराबरका सौर्य सेल र मोड्युल आयात गरेको छ, तर यो गत वर्षको तुलनामा एक तिहाईभन्दा कम हो। विश्लेषकहरूले सन् 2030 सम्ममा भारतले प्राय सबै सामग्री उत्पादन गर्ने तर पोलिसिलिकनमा मात्रै आयात गर्नुपर्ने अनुमान गरेका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। छियान छिछन सन् 1988 देखि 1998 सम्म उहाँ चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। छियान छिछन सन् 1928 को जनवरीमा जन्मिनु भएको हो। उहाँको जन्मथलो सांघाईको च्यातिन जिल्ला हो। उहाँले सन् 1942 को अक्टोबरमा चिनिया कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभई काम गर्न पनि थाल्नुभयो। उहाँको पढाई विश्वविद्यालय स्तर बराबर हो। सांघाईको ताथोङ विश्वविद्यालय अन्तर्गत माध्यमिक स्कुलमा पढ्दा उहाँले चिनिया कम्युनिस्ट पार्टीको सदस्य भएर पार्टीको शाखा समितिका सचिव बन्नुभयो। सन् 1954 देखि सन् 1955 सम्म सोभियत संघको कम्युनिस्ट युवा दलको कर्मचारी विद्यालयमा पढ्न जानुभयो। सन् 1955 देखि सन् 1963 सम्म उहाँ सोभियत संघका लागि चिनिया राजदूतावासका द्वितीय सचिव हुनुहुन्थ्यो। अनुसन्धान कार्यालयका प्रमुख पनि हुनुहुन्थ्यो। सन् 1963 देखि सन् 1966 सम्म उहाँ उच्च शिक्षा मन्त्रालय अन्तर्गत विदेशमा पढ्ने विद्यार्थी मामिला विभागका प्रमुख र परराष्ट्र विभागका उपप्रमुख हुनुहुन्थ्यो। सन् 1966 देखि 1972 सम्म महान सांस्कृतिक क्रान्तिको अवधिमा उहाँको आलोचना गरिएको थियो। त्यसपछि मे 7 स्कुलमा श्रम गर्न जानुभयो। सन् 1972 देखि 1982 सम्म उहाँ सोभियत संघका लागि चिनिया राजदूतावासका काउन्सिलर, गिनीका लागि चिनिया राजदूत, परराष्ट्र मन्त्रालय अन्तर्गत प्रेस विभागका प्रमुख हुनुहुन्थ्यो। सन् 1988 देखि उहाँ परराष्ट्र मन्त्री, चिनिया कम्युनिस्ट पार्टीको परराष्ट्र समितिका सचिव, राज्य परिषदका सदस्य हुनुहुन्थ्यो र सन् 1993 देखि उहाँ चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। थाङच्या स्युएन सन् 1998 देखि 2003 सम्म उहाँ चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँ सन् 1938 को जनवरीमा सांघाई सहरमा जन्मिनु भएको हो। उहाँ च्याङसु प्रान्तको चनच्याङ सहरका बासिन्दा हुनुहुन्छ। सन् 1973 मा उहाँले चिनिया कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो। उहाँले माध्यमिक शिक्षा हासिल गरेपछि सांघाईको फुतान विश्वविद्यालयको अंग्रेजी भाषा विभागमा पढ्नुभयो। सन् 1970 देखि 1978 सम्म उहाँ चिनिया जनपरराष्ट्र मैत्री संघ र चीन जापान मैत्री संघका काउन्सिलर तथा चिनिया जनपरराष्ट्र मैत्री संघका सेक्सन उपप्रमुख हुनुहुन्थ्यो। सन् 1988 देखि 1991 सम्म उहाँ जापानका लागि चिनिया राजदूतावासका काउन्सिलर हुनुहुन्थ्यो। सन् 1991 देखि 1993 सम्म उहाँ सहायक परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सन् 1993 को मार्चदेखि सन् 1998 को मार्चसम्म उहाँ उप परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँ सन् 1998 को मार्चदेखि परराष्ट्र मन्त्री र सन् 2003 को मार्चदेखि राज्य परिषदका सदस्य हुनुहुन्थ्यो। ली चाओसिङ उहाँ सन् 2003 देखि 2007 सम्म चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँ सन् 1940 को अक्टोबरमा जन्मिनु भएको हो र उहाँ सान्तोङ प्रान्तका बासिन्दा हुनुहुन्छ। सन् 1964 मा उहाँले पैचिङ विश्वविद्यालयबाट स्नातक गर्नुभयो। सन् 1970 देखि 1977 सम्म केन्याका लागि जनगणतन्त्र चीनको राजदूतावासका कर्मचारी हुनुहुन्थ्यो। सन् 1985 देखि 1990 सम्म उहाँ परराष्ट्र मन्त्रालय अन्तर्गतको प्रेस विभागका उपप्रमुख, प्रमुख र परराष्ट्र मन्त्रालयका प्रवक्ता हुनुहुन्थ्यो। सन् 1993देखि 95सम्म उहाँ राष्ट्रसंघका लागि जनगणतन्त्र चीनका स्थायी प्रतिनिधि र राजदूत हुनुहुन्थ्यो। सन् 1998देखि 2001को मार्चसम्म उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सन् 1998देखि सन् 2001को मार्चसम्म उहाँ उप परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने सन् 2003देखि 2007सम्म उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। याङचे छ। सन् 2007देखि सन् 2013सम्म याङचे छ चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सन् 1950को मे महिनामा याङचे छ साङहाईमा जन्मिनु भएको थियो। सन् 1975देखि 1983 परराष्ट्र मन्त्रालयको अनुवाद अफिसको सदस्य हुनुहुन्थ्यो। सन् 1983देखि 1987 दोस्रो सचिव, पहिलो सचिव सल्लाहकार हुनुहुन्थ्यो। सन् 1987देखि 1990सम्म परराष्ट्र मन्त्रालयको अनुवाद अफिसका प्रमुख हुनुहुन्थ्यो। त्यसैगरी सन् 1990देखि 1993सम्म अमेरिका र अफ्रिकी मामिला विभागका प्रमुख हुनुहुन्थ्यो। यसैगरी सन् 1993देखि 1995सम्म अमेरिकाका लागि चीनको राजदूतावासका मन्त्री हुनुहुन्थ्यो। सन् 1995देखि 1998सम्म चीनका सहायक परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सन् 1998देखि 2000सम्म चीनका उप परराष्ट्र मन्त्री बन्नुभयो। सन् 2000देखि 2004सम्म अमेरिकाका लागि चीनका राजदूत हुनुहुन्थ्यो। सन् 2004देखि 2007सम्म चीनका उप परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने उहाँ सन् 2007देखि 2013सम्म चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सन् 2013मा उहाँ चीनको राज्य परिषदका सदस्य हुनुहुन्थ्यो। वाङ यी। सन् 2013देखि वाङ यी चीनका परराष्ट्र मन्त्री हुनुहुन्छ। सन् 1953को अक्टोबरमा वाङ यी पैचिङमा जन्मिनु भएको थियो। सन् 1982देखि 1989मा चीनको परराष्ट्र मन्त्रालयका सदस्य, उपप्रमुख, प्रमुख हुनुहुन्थ्यो। सन् 1989देखि 1994सम्म उहाँ जापानका लागि चीनका राजदूतावासका सल्लाहकार हुनुहुन्थ्यो। यसैगरी सन् 1994देखि 1995सम्म परराष्ट्र मन्त्रालयको एसिया विभागका उपप्रमुख हुनुहुन्थ्यो। यसैगरी सन् 1995देखि 1998सम्म एसिया विभागका प्रमुख हुनुहुन्थ्यो। सन् 1998देखि 2001सम्म चीनका सहायक परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। यसैगरी सन् 2001देखि 2004सम्म चीनका उप परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सन् 2004देखि 2007सम्म जापानका लागि चीनका राजदूत हुनुहुन्थ्यो। त्यसैगरी सन् 2007देखि 2008सम्म चीनका उप प्रधानमन्त्री हुनुहुन्थ्यो। यसैगरी सन् 2008देखि 2013सम्म चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको ताइवान मामिला अफिस र राज्य परिषदको ताइवान मामिला अफिसका प्रमुख हुनुहुन्थ्यो भने सन् 2013देखि उहाँ चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। चीनको पर्यटन सम्बन्धी स्रोत साधनबारे संक्षिप्त जानकारी। चीनको भूभाग निकै फराकिलो छ। त्यहाँ निकै सुन्दर र रमणीय डाँडाकाँडा अनि खोला नाला छन्। त्यसको संस्कृति शानदार र उज्जवल छ। बहुजातीय चीनको फरक फरक रीतिरिवाज र परम्परा छन् अनि चमत्कारिक सिप भएका मानिसहरूद्वारा बनाइएका प्रशस्त स्थानीय विशेषतायुक्त वस्तुहरू छन्। तिनका विभिन्न स्थानीय विशेषतायुक्त स्वादिला खानेकुराहरू त संसारभरि नै नामी छन्। चीनमा पर्यटन व्यवसायको विकासको विशाल निहित क्षमता छ, साथै यसको भविष्य उज्जवल छ। चीनमा आर्थिक विकास र खुलापनको नीतिले तीव्रता र गहनता पाइरहेको अवस्थामा पर्यटन व्यवसाय आर्थिक विकासको नयाँ बिन्दु बनिसकेको छ। हाल चीनका विभिन्न ठाउँका सुन्दर पर्यटकीय क्षेत्रहरूको संख्यामा निरन्तर रूपमा वृद्धि हुँदै आएको छ। यस सम्बन्धी आधारभूत प्रबन्धहरूको निर्माण कार्यले निरन्तरता पाइरहेको छ। त्यसैले चीनको भ्रमणमा आउने विदेशीहरूको संख्यामा वर्ष पछि वृद्धि हुँदै आएको छ। चीनमा पर्यटनका स्रोत साधनहरू विविधतायुक्त छन्। भौगोलिक दृश्यावलीको हकमा समुद्र सतहदेखि 155 मिटर तहलको थुलुफान भन्ज्याङमा पर्ने आइतिन पोखरीको पिँधदेखि लिएर समुद्र सतहदेखि 8848.13 मिटर अग्लो विश्वको सर्वोच्च शिखर जोमोलोङमा चुचुरोसम्म नापी हेर्दा ती दुवै बीचको अन्तर 9003 मिटर पुगेको छ, जुन विश्वमै अतुलनीय कुरा हो। मौसम सम्बन्धी स्रोत साधनको कुरा गर्ने हो भने चीनमा फरक फरक मौसमी वातावरण विद्यमान रहेको देखिन्छ। खास गरी हङतुन सान पर्वतमाला क्षेत्रमा त झन एउटा पहाडमा एकै दिनमा 4वटा ऋतु अनुकूलको मौसमको अनुभव गर्न सकिन्छ र हरेक 5 किलोमिटरको दूरीमा फरक फरक मौसमी वातावरण पाइन्छ। चीन विश्व सभ्यताका उद्गम स्थलहरूमध्येको एक हो। त्यसको इतिहास शानदार छ र संस्कृति उज्जवल छ। यहाँ आजसम्म सुरक्षित रहेका बहुमूल्य ऐतिहासिक अवशेष स्थल र सम्पदाहरू पर्यटनका लागि अति मूल्यवान स्रोत साधन बन्न पुगेका छन्। सन् 1949मा नयाँ चीनको स्थापना भएदेखि यता चीनका 24वटा प्रान्तीय प्रशासनिक निकायहरूमध्ये 29वटा निकायहरूमा पुरानो पाषाण युगका अवशेषहरू भेटाइएका छन्। चीनमा भएका प्रशस्त रमणीय पुरातात्विक स्थलहरूमध्ये छिङ वंशको टेराकोटा अर्थात् छिङ वंशका प्रथम सम्राटको चिहानमा सो सम्राटको साथमा गाडिएका माटाबाट बनाइएका सैनिक कला मूर्ति र तामाका घोडा तथा बग्गीलाई विश्वको आठौं चमत्कारका रूपमा विभूषित गरिएको छ। हाल निर्माण भइसकेको टेराकोटा संग्रहालयले वर्षैपिच्छे लाखौं करोडौं पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। तुनहुआङको मोकाउ गुफाभित्रको भित्ते चित्रले विश्वको अमूल्य कलात्मक भण्डार भएको कुरा सर्वमान्य छ। 1000 किलोमिटर लामो विश्व प्रख्यात पर्खाल अर्थात् ग्रेट वाल चीन आइपुग्ने हरेक व्यक्तिका लागि भ्रमणको महान दृश्यावली हो। सन् 2013 जुन 22 तारिकसम्म चीनमा 45वटा विश्व सम्पदा सूचीमा अंकित क्षेत्रहरू छन्। तीमध्ये 31वटा सांस्कृतिक सम्पदा क्षेत्र, 10वटा प्राकृतिक सम्पदा क्षेत्र, 4वटा सांस्कृतिक तथा प्राकृतिक मिसिएको सम्पदा क्षेत्र छन्। यी विश्व सम्पदा सूचीमा अंकित क्षेत्रमा चीनका प्राकृतिक दृश्य, टारी खेलका क्षेत्र, चुनढुङ्गाका गुफा क्षेत्रका साथै मन्दिर, हल, ढुङ्गे गुफा पनि छन्। साथै साथै शाही बगैँचा र उत्कृष्ट आवासीय घर पनि छन्। त्यसबाट सुन्दर सम्बन्धी चिनियाको अद्वितीय विचार र चिनियाहरूको धर्म र मोज मज्जा पनि देखिन्छ। यस सम्बन्धी विस्तृत विवरण 21औं अध्ययनमा रहन्छ। यसका अतिरिक्त चीनका 56वटा जातिहरूको आआफ्नै विशेष इतिहास, संस्कृति र रीतिरिवाज भएको हुँदा यसबाट विचित्र र आकर्षक मानवीय दृश्यावली तयार भएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।